वन जङ्गल राम्रो, वन जङ्गल राम्रो जङ्गली अर्ना हुनाले, वन जङ्गल राम्रो जङ्गली अर्ना हुनाले, डाँडा काँडा अनि पहाड राम्रो झरना हुनाले, डाँडा काँडा अनि पहाड राम्रो झरना हुनाले, सायल विद्यालय राम्रो विद्यार्थी पढ्न हुनाले। धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित हुनुभएका हाम्रा वडा अध्यक्षज्यू र यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण अतिथिज्यू र यहाँ उपस्थिति हुने भूतपूर्व गाउँपालिका अध्यक्षज्यू र यहाँ उपस्थिति हुने सम्पूर्ण माननीय र सम्पूर्ण अभिभावकज्यूहरूलाई चाहिँ नमन गर्न चाहन्छु। र आज यस श्री भगवती आधारभूत विद्यालयमा केही आफ्नो मन्तव्यहरू राख्न पाउँदा एकदमै खुसी लागेको छ र म पनि यही विद्यालयमा केही कुराहरू पढेको थिएँ र आज त्यहीको कारणले गर्दाखेरि थोरै मन्तव्य बोल्न मौका पाएको छु। र सबैभन्दा ठुलो कुरा त के छ भन्दाखेरिमा म पढ्दै गर्दाखेरि यो विद्यालयमा धेरै चिजहरू थियो के, र आज बिस्तारै हेर्दै जाँदाखेरि त्यो चिजहरू परिवर्तन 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 हुन त परिवर्तन हुनु राम्रो कुरा हो, किनभने त्यही चिजमा परिवर्तन कस्तो हुन राम्रो हो भन्दाखेरिमा सकारात्मक चिज हुनु चाहिँ राम्रो कुरा हो, तर नकारात्मक चिजहरू चाहिँ परिवर्तन भइरहेको देख्दाखेरि चाहिँ अलिकति आफैलाई नै एकदमै गहन लाग्छ, एकदमै सोच्न बाध्य हुन्छु। किन भन्दाखेरिमा म पढ्दै गर्दाखेरि धेरै अनुशासन प्लस त्यसको साथसाथै स्कुलको भनौँ न व्यवस्थापक र व्यवस्थापनहरू धेरै राम्रो थियो भनौँ न पढ्दै गर्दाखेरि। अहिले पनि कतिपय कुराहरू त त्यही चिज देखिरहेको छु, तर त्यही कुराहरू चाहिँ अलिकति कम खुकुलो हुँदै गएको देख्दाखेरि चाहिँ अलिकति आफूलाई चाहिँ आश्चर्य लाग्छ क्या होइन। किन भन्दाखेरिमा यही विद्यालयमा पढियो, यही विद्यालयमा हुर्कियो, यही विद्यालयमा होइन जुराबको बल बनाएर खेलियो, खेल्दै गर्दा हुर्किँदै गर्दाखेरि यही विद्यालयबाट म पनि बाहिरी विभिन्न ठाउँहरूमा गएँ, विभिन्न क्षेत्रहरूमा काम गरेँ, विभिन्न क्षेत्रहरूमा कार्य गर्दै अगाडि बढ्दै गर्दाखेरि धेरै चिजहरू बुझ्ने मौका पाएँ। किन त भन्दाखेरिमा जीवन भनेको यस्तो चिज रहेछ कि सङ्घर्ष गर्नु नै जीवन हो क्या होइन। अब मेरो एउटा आर्थिक अवस्थाको कारणले गर्दाखेरि मैले आफ्नो पढाइलाई कन्टिन्यू त गर्न सकेन, आफ्नो पढाइलाई अगाडि लग्न त सकेन। किन त भन्दाखेरिमा कतिपय चिज आर्थिकको पनि आवश्यक पर्दो रहेछ। किन भन्दाखेरिमा अघि भर्खरै हाम्रो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ वक्तित्व कलामा भनिराख्नु भएको थियो कि हाम्रो शीर्षक रहेको थियो मानव जीवनमा शिक्षाको महत्त्व। शिक्षाको महत्त्वको बारेमा टपिक थियो, त्यसको बारेमा बोलिराख्नु भएको थियो होइन। उहाँहरूले आफ्नो भनौँ न वक्ता गरिराख्नु भएको थियो। त्यो चिजहरूमा कतिपय कुराहरू चाहिँ चेन्जेस पनि देखेँ, कतिपय कुराहरू अझै पनि हामीमा त्यो एउटा माइक समाउने कन्फिडेन्ट नभएको कारणले गर्दा पनि धेरै गाह्रो हुन्छ क्या। किन त भन्दाखेरिमा पछाडि बस्दै गर्दा म यो भन्नु पर्ला है भनेर मनमा सोचिन्छ धेरै कुराहरू, तर जुन कुरा सोचिन्छ त्यो अगाडि आएर चाहिँ त्यो चिज गर्न सकिँदैन क्या। किन त भन्दाखेरिमा हामीसँग त्यो चिजको प्र्याक्टिस नै छैन क्या होइन। त्यो चिजहरू पनि प्र्याक्टिस गर्दै गयो भने चाहिँ अझै राम्रो होला भन्ने मलाई लाग्छ। किनभने यहाँको जति पनि साना भाइ बहिनी हुनुहुन्छ उहाँहरू भनेको एउटा भोलिको भविष्यको कर्णधार हुनुहुन्छ होइन। भोलिको दिनमा केही चिजहरू गर्दै जानुपर्दा होइन उहाँहरूले पनि आफ्नो शिक्षालाई अगाडि बढाउँदै जानुभयो भने पक्कै पनि केही न केही गर्न सक्नुहुन्छ। हामीले जस्तै होइन विभिन्न ठाउँहरूमा गएर विभिन्न क्षेत्रहरूमा दुःख गर्न त सक्नु हुँदैन नि त होइन। त्यो चिजहरूलाई चाहिँ उहाँहरूले चाहिँ मनन गर्नुभयो, मनदेखि बुझ्नुभयो भने अझै धेरै कुराहरू गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ म चाहिँ यहाँ पढ्दै गरेका विद्यार्थीहरूलाई चाहिँ के सन्देश दिन चाहन्छु भन्दाखेरिमा जति पनि पढ्दै गर्दै हुनुहुन्छ उहाँहरूमा एउटा त्यो चिज विकास हुनु त राम्रै हो होइन। किन त भन्दाखेरिमा टेक्नोलोजीको जमाना छ होइन, टेक्नोलोजी अनुसारले सबै विकसित हुनु राम्रो कुरा हो, तर त्यहाँ चाहिँ अलिकति नकारात्मक विकास भइरहेको छ क्या होइन। हाम्रो सबैको हात हातमा फोन छ, मोबाइल छ, त्यो फोनलाई चाहिँ युज गर्न अलिकति नसकेको जस्तो लागिरहेको छ क्या। किन त भन्दाखेरिमा त्यही फोनलाई युज गर्ने मान्छेले त्यही फोनबाट डलर कमाइरहेको छ, त्यही फोनबाट रमाइरहेको छ, त्यही फोनले नै गाडी घोडा चढिरहेको छ, तर त्यही चिज त्यही फोनले नै मान्छे खाइरहेको छ क्या यहाँ चाहिँ होइन। सानो एउटा विद्यार्थी भए पनि या जो पनि होस्, मोबाइल छ भने ऊ बस उसलाई रात भएन दिन भएन, खाना छैन, भोक छैन, निद्रा छैन, त्यस्तो छ। तर मोबाइल छैन भने चाहिँ केही पनि छैन क्या, जिन्दगी सकियो जस्तै। जस्तै लाइक मै पनि क्या, किनभने त्यो चिजमा म एडिक्ट छु नि त होइन। त्यो मोबाइल चलाउनमा एडिक्ट भएको मान्छे त्यस्तै हुन्छ। किनभने हरेक व्यक्तिहरू कोही अब जस्तै अब भन्दै गर्दाखेरि यहाँ कतिपयहरूले होइन अब अनर्थ सोच्नु होला, किनभने कतिपय मान्छेहरूले मदिरापान गर्छ, धुमपान गर्छ, त्यो पनि उहाँहरूसँग त्यो चिजको एडिक्ट छ। त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ त्यो नखाइ नहुने हुन्छ क्या होइन। हो सेम लाइक त्यस्तै गरी नै म पनि त्यो मोबाइल चलाउँदै गरेर म पनि एकदमै एडिक्ट छु क्या मोबाइलप्रति। मोबाइल चलाउँदै गर्दाखेरि के हुन्छु भन्दाखेरिमा सबै चिज छ है मसँग, सर्वस्व छ, तर एकैछिन मोबाइल चार्जमा लगायो भने मेरो सर्वस्व सकियो क्या, छैन मसँग केही पनि। बुझ्नुभयो कि नै त? किन त भन्दाखेरि त्यो चिजमा एडिक्ट छ। र यहीँ पनि हुनुहुन्छ कतिपय आमा हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ होइन, सबै हुनुहुन्छ, उहाँहरूले पनि चलाउनुहुन्छ मोबाइल। त्यो चिजलाई अलिकति राम्रोसँग चलाउनु भयो भने त्यही चिजले नै तपाईँहरूलाई नै राम्रो गर्न सक्छ भन्ने मलाई लाग्छ होइन। र त्यही हो, यहाँका विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ खै कसले के भनिदियो के भयो, अलिकति विद्यार्थीहरूमा अनुशासन कम भएको जस्तो देख्छु होइन। र त्यसको साथसाथै पढाइमा त एकदमै जिरो छ, कति कतिपय होला राम्रो होइन। अब सबैलाई नराम्रो भन्न पनि सकिँदैन, सबैलाई राम्रो भन्न पनि सकिँदैन। किन भन्दाखेरिमा एउटा बोरामा धेरै आलु हुन्छ, कोही सडेको हुन्छ, कोही किराले खाएको हुन्छ, कोही एकदमै असल हुन्छ, कोही एकदमै राम्रो हुन्छ, त्यस्तै हुनसक्छ। सबै भाइ बहिनीहरूलाई भन्न खोजेको होइन, सबै नराम्रो हुनुहुन्छ भन्ने खोजेको होइन। कोही कतिपय राम्रो हुनुहुन्छ, कतिपय त्यस्तै हुनुहुन्छ। उहाँहरूले चाहिँ अलिकति आफ्नो भविष्यलाई, आफ्नो जिन्दगीलाई होइन सोचेर अगाडि बढ्नु भने एकदमै राम्रो होला भन्न चाहन्छु। किन त भन्दाखेरिमा जिन्दगी के हो भनेको त्यो भोगेको मान्छेले मात्रै थाहा पाउँछ क्या होइन। जब सङ्घर्ष गरिन्छ तब मात्रै जिन्दगी मेरो यो रहेछ है भन्ने कुरा बुझ्ने मौका पाउँछ क्या। तर त्यही भएर चाहिँ सङ्घर्ष गर्न भनिरहेको छ नि, जस्तै हाम्रो पार्टीमै उठेको हर्क साम्पाङले भन्छ नि त, श्रम गर्नु पर्छ होइन। र सानैमा 8 कक्षा पढ्दा होस् या 10 कक्षा पुग्दै गर्दा आफूले गर्न सक्ने काम, जस्तै लुगा धुने होस्, खाना पकाउने होस्, सानोतिनो कामहरू चाहिँ गरी सिकेको राम्रो। किन भन्दाखेरिमा त्यो चिजले भोलिको दिनमा गएर मैले यो गर्नुपर्ने रहेछ, मेरो जिम्मेवारी यो रहेछ, मैले यो मेरो जिम्मेवारीलाई वहन गर्नुपर्छ भन्ने कुरा बुझ्नुभयो भने चाहिँ एकदमै राम्रो होला होइन। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ आफ्नो जिन्दगीलाई अलिकति राम्रोसँग बुझ्नु होला। पढ्दै हुनुहुन्छ भर्खरै होइन, त्यो पढाइलाई आफ्नो पढाइलाई कन्टिन्यू गर्नु होला। कतिपय कुराहरूको सबैभन्दा ठुलो कुरा त आर्थिकको कुरा हो। आर्थिक नभएर पनि हामी पढ्न सक्दैनौँ, आर्थिकले गर्दा नै हरेक चिज हुन्छ। त्यही भएर चाहिँ म चाहिँ यही सन्देश दिन चाहन्छु कि अलिकति जेहेन्दार भएर अलिकति होइन मजाले पढ्नु होला, आफ्नो शिक्षा हासिल गर्नु होला। यहाँ मात्रै नभएर अरू अरू ठुलो क्लासमा पनि पढ्नु होला होइन, उच्च शिक्षाहरू हासिल गर्नु होला। उच्च शिक्षा हासिल गर्नुभयो भने पक्कै पनि केही न केही चिज पाउनुहुन्छ, केही न केही रोजगार पाउनुहुन्छ। जस्तै हामी जस्तो, म जस्तो विभिन्न ठाउँमा गएर दुःख गर्नुपर्ने त छैन नि त, त्यस्तो हुँदैन। त्यही भएर हजुरहरूले चाहिँ राम्रोसँग पढ्नुभयो भने चाहिँ त्यही नै लाग्छ। र यति नै भन्न चाहन्छु। एउटा म पनि यहाँ पहिला पढेको हुनाले थोरै कुराहरू राख्ने मौका पाएँ, सायद हजुरहरूलाई मेरो कुरा तितो लाग्यो होला होइन। किन भन्दाखेरिमा सत्य कुरा तितै हुन्छ अरे, तितो लागे पनि मिठो लागे पनि होइन, राम्ररी स्वीकार दिनु होला। यति नै भन्न चाहन्छु। यति भन्दै मेरो माइक म हाम्रो सञ्चालकज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।